स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। लाेक सेवा आयोगले शाखा अधिकृत पदलाई मिति 2079 चैत्र 4 गते सोधेको जीके प्रश्न र 3 को उत्तर लिएर हामी उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, विश्वकप फुटबल 2022 मा फेयर प्ले अवार्ड कुन देशले जितेको थियो? विश्वकप फुटबल 2022 मा फेयर प्ले अवार्ड कुन देशले जितेको थियो? यसको सही उत्तर रहेको छ इङ्ल्यान्ड। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, ब्राजिलियन महान फुटबलर पेलेको निधन कहिले भएको थियो? ब्राजिलियन महान फुटबलर पेलेको निधन सन् 2022 डिसेम्बर 29 मा भएको थियो। प्रश्न नम्बर 3 मा रहेको छ, विश्व वातावरण दिवस 2022 को नारा के रहेको थियो? विश्व वातावरण दिवस 2022 को नारा अन्ली वान अर्थ भन्ने रहेको थियो भने नेपालको राष्ट्रिय नारा दिगो प्रकृति मैत्री जीवनयापन पृथ्वीको संरक्षण भन्ने रहेको थियो। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, दिगो विकासमा गरिबीलाई कतिमा झार्ने लक्ष्य लिएको छ? दिगो विकासमा गरिबीलाई 5% मा झार्ने लक्ष्य लिएको छ। कतै कतै 4.9 पनि उल्लेख भएको पाइन्छ। प्रश्न नम्बर 5, ग्रीन मफलर केसँग सम्बन्धित छ? ग्रीन मफलर ध्वनि प्रदूषणसँग सम्बन्धित छ। प्रश्न नम्बर 6 मा रहेको छ, सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश कुन हो? सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश कोशी प्रदेश रहेको छ, जहाँ 88 गाउँपालिका रहेका छन्। प्रश्न नम्बर 7 मा रहेको छ, तलका भनाइहरू सही गलत छुट्याउनुहोस्। कमा भनेको छ, नेपाल क्षेत्रफलको आधारमा विश्वको 90औं ठुलो राष्ट्र हो। त्यसैगरी खमा भनेको छ, नेपाल क्षेत्रफलको आधारमा सार्कको 8औं ठुलो राष्ट्र हो। यो दुईटै भनाइहरू गलत रहेका छन्। प्रश्न नम्बर 8 मा रहेको छ, गुगलका संस्थापक को हुन्? गुगलका संस्थापक ल्यारी पेज रहेका छन्। प्रश्न नम्बर 9 मा रहेको छ, नेपाल सुपर लिग 2078 को विजेता टिम कुन हो? नेपाल सुपर लिग 2078 को विजेता काठमाडौँ रेन्जर्स रहेको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, गिनिज बुक रेकर्ड अनुसार नदीबाट बनेको सबैभन्दा ठुलो टापु कुन हो? गिनिज बुक रेकर्ड अनुसार नदीबाट बनेको सबैभन्दा ठुलो टापु माजुली रहेको छ, जुन ब्रह्मपुत्र नदीबाट बनेको हो, जुन भारतमा अवस्थित छ। प्रश्न नम्बर 11, पेगासस केसँग सम्बन्धित छ? पेगासस स्पाइवेयर वा ह्याकिङ जासुसी सफ्टवेयरसँग सम्बन्धित छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, पानीको घाम कृतिका लेखक को हुन्? पानीको घाम कृतिका लेखक अमर नेउपाने रहेका छन्। प्रश्न नम्बर 16, पछिल्लो गणतान्त्रिक मुलुक कुन हो? पछिल्लो गणतान्त्रिक मुलुक बार्बाडोस रहेको छ। प्रश्न नम्बर 14, शब्दशास्त्रका लेखक को हुन्? शब्दशास्त्रका लेखक अंशु वर्मा रहेका छन्। प्रश्न नम्बर 15, संयुक्त राष्ट्रसंघको पहिलो महासभा कहाँ भएको थियो? संयुक्त राष्ट्रसंघको पहिलो महासभा सन् 1946 बेलायत लन्डनमा भएको थियो। प्रश्न नम्बर 16, एन्टिबायोटिक्सका सट्टामा पत्ता लगाइएको कुन हो? एन्टिबायोटिक्सका सट्टामा पत्ता लगाइएको स्टाफेफेक्ट रहेको छ। प्रश्न नम्बर 17, म्याकवेथका लेखक को हुन्? म्याकवेथका लेखक को हुन्? यसको उत्तर रहेको छ विलियम सेक्सपियर। प्रश्न नम्बर 18, अस्ट्रेलियाको कुन राज्यलाई आइसल्यान्ड स्टेटको रूपमा चिनिन्छ? यो रहेको छ टास्मानिया। प्रश्न नम्बर 19, विश्व बिउ केन्द्र कहाँ रहेको छ? विश्व बिउ केन्द्र नर्वेमा रहेको छ। प्रश्न नम्बर 20, सही जोडा मिलाउनुहोस्। सिद्धिचरण श्रेष्ठको कृति उर्वशी रहेको छ। त्यसैगरी भवानी भिक्षुको आगत रहेको छ र गोपाल प्रसाद रिमालको आमाको सपना रहेको छ। प्रश्न नम्बर 21, सबै महादेशको अन्तिम बिन्दु कहाँ हो? सबै महादेशको अन्तिम बिन्दु अस्ट्रेलिया महादेश रहेको छ। प्रश्न नम्बर 22, कुन ठिक छ भन्ने प्रश्नमा मैले सही उत्तर मात्र लिएको हुनाले रेहुमेटोलोजी दमसँग सम्बन्धित नभई बाथ रोगसँग मात्र सम्बन्धित भएकाले बी मात्र ठिक। प्रश्न नम्बर 23, सही जोडा मिलाउनुहोस्। क्रम अनुसार विश्व पृथ्वी दिवस अप्रिल 22 रहेको छ भने विश्व वातावरण दिवस जुन 5 मा मनाइन्छ र त्यसैगरी खाद्य दिवस अक्टोबर 16 मा। प्रश्न नम्बर 14, Xavier is afraid dot spider. यसको सही उत्तर रहेको छ अफ। प्रश्न नम्बर 25, सेनिटरी एन्ड साइटोसेनिटरी केसँग सम्बन्धित छ? सेनिटरी एन्ड साइटोसेनिटरी खानेकुरा सुरक्षासँग सम्बन्धित छ। प्रश्न number 26, the antonym of crowded dot. यसको सही उत्तर रहेको छ डिजर्टेड। प्रश्न नम्बर 28, सही जोडा मिलाउनुहोस्। एडिबी को स्थापना 1966 मा भएको भने आईएमएफ को 1945 मा र त्यसैगरी डब्ल्युटिओ को 1995 मा। प्रश्न number 29, meaning of sociologist. Meaning of sociologist. यसको उत्तर रहेको छ studies how people act within societies and other groups. प्रश्न नम्बर 30, राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनयन गर्ने सदस्य संख्या कति रहेको छ? राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनयन गर्ने सदस्य संख्या 3 जना रहेको छ। प्रश्न नम्बर 31, सही जोडा मिलाउनुहोस्। फर्पिङ 500 किलोवाट हो भने देवीघाट 14.1 मेगावाट रहेको छ। प्रश्न नम्बर 32, सन् 2023 जनवरी 1 मा EU को अध्यक्षता गर्ने राष्ट्र कुन हो? सन् 2023 जनवरी 1 मा EU को अध्यक्षता गर्ने राष्ट्र स्विडेन रहेको छ। त्यसैगरी प्रश्न नम्बर 33 मा रहेको छ, जोडा मिलाउनुहोस्। बालन ब्राह्मणको रहेको छ भने बसन्त नेवार जातिको रहेको छ र मारुनी मगरको रहेको छ। प्रश्न नम्बर 34, नेपालमा गरिने सिँचाइ देखाएका मध्ये कुन हो? गहर, नहर, कुवा, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। नेपालमा सिँचाइ गरा, नहर र कुवाको माध्यमबाट गरिन्छ। प्रश्न नम्बर 35, उपर दाङगढी कसको पालामा एकीकरण गरिएको थियो? उपर दाङगढी पृथ्वीनारायण शाहको पालामा एकीकरण भएको थियो। प्रश्न नम्बर 36, डीएनए कसले पत्ता लगाएका थिए? डीएनए पत्ता लगाउने व्यक्ति जेम्स वाटसन र फ्रान्सिस क्रिक रहेका थिए भने कतै कतै चाहिँ जोन फ्रेडरिच माइस्टर पनि उल्लेख भएको छ। प्रश्न नम्बर 37, खेल सिद्धान्तका प्रतिपादक को हुन्? खेल सिद्धान्तका प्रतिपादक कार्ल गोल्ड्स रहेका छन्। प्रश्न नम्बर 38, मिश्रित अर्थव्यवस्था विकल्पमा दिएका मध्ये कुन हो? मैले उत्तर मात्र लिएको हुनाले मिश्रित अर्थव्यवस्थामा विकल्पमा दिएका मध्ये सार्वजनिक र निजी क्षेत्र रहेको छ। प्रश्न नम्बर 39, नेपालको पूर्व, पश्चिम र उत्तर दक्षिण बिन्दु कुन कुन हो? नेपालको उत्तरी बिन्दु चाङ्ला भन्ज्याङ रहेको छ, दक्षिणी बिन्दु लोदावरी रहेको छ, पश्चिमी दोधारा चाँदनी रहेको छ र पूर्वी बिन्दु रहेको छ ताप्लेजुङ। प्रश्न number 40, dot working all afternoon and give have just finished the assignment. यसको सही उत्तर रहेको छ had been. त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ every boy and girl in the class today. यसको सही उत्तर रहेको छ in present. प्रश्न नम्बर 42, the wise leader and politician dot assassinated. यसको सही उत्तर रहेको छ has been. प्रश्न number 43, neither of the paintings dot sold. यो रहेको छ were। प्रश्न नम्बर 44, नेपालले अमेरिकामा दूतावासको स्थापना कहिले गरेको हो? नेपालले अमेरिकामा दूतावासको स्थापना सन् 1958 फेब्रुअरी 3 मा हो भने अमेरिकी दूतावासले नेपालमा सन् 1960 अगस्त 6 मा दूतावास स्थापना गरेको थियो। नेपालले अमेरिकामा दूतावासको स्थापना सन् 1958 फेब्रुअरी 3 मा गरेको थियो भने अमेरिकी दूतावासले नेपालमा दूतावासको स्थापना सन् 1959 अगस्त 6 मा गरेको हो। प्रश्न नम्बर 45, कुनै व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने कुन हकमा रहेको छ? कुनै व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने कुन हकमा रहेको छ? यो रहेको छ न्याय सम्बन्धी हकमा रहेको छ, जुन धारा 20 को उपधारा 8 मा रहेको छ। प्रश्न नम्बर 46, प्रदेश सभा सदस्य संख्या कति जोडा सही छन्? यसको सही उत्तर रहेको छ कर्णाली 40 र गण्डकी 60। बागमती सदस्य संख्या 110 रहेको छ भने लुम्बिनीको रहेको छ 87 र मधेसको रहेको छ 107। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।